लौ तब अब लाग्यो है हामी चाहिँ। भइरहेको छ मजाको शीतल वातावरण भइरहेको छ यहाँ चाहिँ। जङ्गलमा अभर पर्दा चाहिँ तपाईँहरूले यसरी पनि पानी पिउन सक्नुहुन्छ।
भएछ नि पछाडि दाग बसेछ नि।
र आज फेरि यसरी हामी हाम्रा समाजका युवा भाइहरूद्वारा फेरि आज पनि पानी बनाउन नै गइरहेको छौँ है। र आज चाहिँ कतिवटा जग्गामा चाहिँ हामीले यो फलामको पाइप जोड्ने जमर्को गर्दैछौँ होइन। हाम्रा भाइहरू दाजुहरू यहाँनिर गर्नुहुँदैछ र गाडीमा लोड गरिसक्नु भएको छ है। र यसरी चाहिँ अब फेरि हामी जाँदैछौँ। र आज त हाम्रो पानी चाहिँ कतिको महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ यहाँ हाम्रो मेन व्यवसायिक हाम्रो व्यापारी दाई पनि आउनु भएको छ है। उहाँलाई पनि पानीको एकदमै जरुरत। र यसरी नै सबै सम्पूर्ण साथीहरूले यहाँ आफ्नो बुद्धि लगाएर चाहिँ यहाँनिर होइन पाइप लोड गर्नुहुँदैछ गाडीमा। फलामको पाइप हो, लोड गर्नु बहुत टाइम लाग्छ है, गह्रौँ हुन्छ। र यसरी युक्रेन र रसियाको लडाइँ जस्तै हाम्रो साथीहरूले यहाँनिर मिसाइल लोड गरेको जस्तै गर्नुहुँदैछ यहाँनिर हाम्रो पाइप। लौ तब अब लाग्यो है हामी चाहिँ पानी बनाउनुतर्फ। हाम्रो साथीभाइहरू यहाँ अगाडि छ एक गाडी र अझै एक गाडी चाहिँ ब्याकमा आउनुहुँदैछ। हाम्रो स्कुटीको पावर चाहिँ कतिको रहेछ भनेर आज हामी यहाँ जाँचबुझ पनि गर्दैछौँ। स्कुटीको तान चाहिँ एकदमै दामी छ भन्ने आउँदैछ सङ्केत चाहिँ।
110 सिसीले तानेको नि हौ यतिको है।
अनि
आम्मामा,
स्कुटीको मोडल भन्नुहुन्छ भने 2016को हो। यस्तो अफ रोडमा पनि यतिको तान्नमा सक्षम बनिरहेछ है हाम्रो स्कुटी। हाम्रो यहाँ चालक साथी पनि एकदमै
अलिक तारिफ गर चालकको,
सिपालु हुनुहुन्छ।
एक्सपिरियन्स छ भन।
अफ रोडमा कुदाउनु चाहिँ एकदम उहाँ निपुण हुनुहुन्छ, निपुण। है सर।
घरमै को रोशन?
पतझड मौसम बसन्त बहार भने जस्तो सबै पुराना पाउलाहरू झरेर अहिले नयाँ पाउला फेर्ने समय रहेछ यो। मान्छेको जीवन पनि यस्तै हो, कहिले पाउला फेर्छ कहिले के हुन्छ कसैलाई थाहै हुँदैन है। र यसरी पाउला यो झर्दैछ है, फेरि नयाँ पाउला आउँदैछ। यही हो प्रकृतिको नियम, जीवन चक्र यसरी नै चलिरहन्छ भन्ने पनि सङ्केत दिन्छ यसले नै है। यो नयाँ पाउलालाई पनि थाहा छ, एक वर्षमा आगो त फेरि यो पनि झर्छु नै भनेको, तर पनि यसको जोस भनौँ, यसको उत्साह चाहिँ अगाडि बढिरहेको छ है। हरियाली दिएर चाहिँ, हरियाली छाएर चाहिँ मान्छेलाई शीतल दिने भन्ने कुरा र हेर्दा राम्रो दिने कुरा। मान्छेको जीवन पनि यस्तै हो, सम्पूर्ण छ, मृत्यु हुन्छ फेरि जन्मन्छ भन्ने कुरा पनि सबैलाई थाहा छ। तर त्यो मृत्यु र जन्मको बिचमा कस्तो कस्तो कर्म गर्छ भन्ने कुरा चाहिँ स्वयंलाई थाहा हुनुपर्छ। र यस्तै हो सामाजिक कुरा पनि, कतिलाई कर गर्नुपर्छ, कसैले रहरले पनि आउँछ, कसै मजबुरीले पनि आउँछ। तर स्वयं आफै बुझेर यस्तो सामाजिक कार्यमा संलग्न भएको चाहिँ धेरै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। आउँदैछ हाम्रो साथीहरू आइपुग्यो, गन्तव्यमा आइपुग्यो भनौँ है। र अब योबाट चाहिँ हामी कुन कुन जग्गामा चाहिँ सार्नुपर्छ, कुन कुन जग्गामा जोड्नुपर्छ भन्ने चाहिँ अब यो चाहिँ हाम्रो पाइपको पाइप लाइन यहाँबाट चाहिँ हामी उठाउनु लगेको छौँ। र अर्को हुल पनि हाम्रो यहाँ आइपुग्नु भयो है। र अब यहाँ दुई गाडी मान्छे चाहिँ आएको छौँ र आजको कार्यक्रम चाहिँ एकदम सफल बनाउने कोसिस गर्दैछौँ, हेरौँ।
धेर बिरालो मुसा नमारी भने जस्तो अब हामी चाहिँ यहाँ गर्नेले गर्दै गर्छ होइन, र हामी चाहिँ यता मोहनपट्टि पनि पानी बढाउनु पऱ्यो, पानी बिग्रेको छ मोहनपट्टि नै भन्दैछ है। र हामी चाहिँ अब मोहनपट्टि लाग्दैछौँ है त, अरू साथीभाइहरूले यहाँनिर गर्दै गर्छ होइन। अहिले हामी फिलहाल चाहिँ छौँ अप्पर रङदुमा। यहाँनिर चाहिँ अहिले मकैहरू पनि छरेर यत्तिको भइसकेको रहेछ है। त्यसको साथसाथमा यहाँनिर सुन्तला बगान पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै दामी छ। र यो चाहिँ हो अप्पर रङदुको नजारा है, एकदमै दामी छ। यो चाहिँ रहेछ बाख्राखोर, खसीहरू रहेछ। यता गाईको गोठमा दुईवटा रहेछ, माउ र बाछा। हो पानी खाने भन्थ्यो नि केटाहरूले। यस यस ल
सेटिस रहेछ त।
ल हेर्नुहोस् त यहाँनिर खसी छिनाउने खुकुरी त दामी रहेछ है। र केटाहरूले अब यहाँनिर पानी सानी खाएर चाहिँ अब तर्फ जङ्गलतर्फ लाग्दैछौँ हाम्रो मुहानतर्फ। यो चाहिँ अब अन्तिम घर हो, यहाँबाट उता चाहिँ खालि जङ्गलै जङ्गल मात्रै भेट्छ है त। र यो चाहिँ रहेछ काठेबर। जानकारीमा आएअनुसार चाहिँ यसले एकदम दामी अक्सिजन दिन्छ अरे है, घर छेउमा राखिन्छ, एकदमै राम्रो हुने रहेछ यो।
हिँड्नु साहेब
अब मालिङ्गो घारी घारी हुँदै हामी मोहनतर्फ लागिरहेको छौँ। बाटो चाहिँ यस्तै छ, यस्तै बाटो भएको अनुसारले चाहिँ हामीलाई मात्रै ड्युटी पर्ने गर्दछ मोहनतर्फ जाने चाहिँ। उस्तै त्यस्तै चाहिँ मोहन जानु एकदमै गाह्रो छ।
राम्री कमाइ भनेर यसरी
सिमलको भुवा जस्तै हो यो जिन्दगी भनेको थियो। सिमलको फुल चाहिँ यही हो है, र सिमलको बोट चाहिँ यो हो। यता हो र हामी जाने बाटो यता हो साथी हो, यताबाट त यो
यताबाट हौ, यो अब उहाँ
खास गोरिला ट्रेनिङ चाहिँ अब हुन्छ। र यो चाहिँ हो फलेदोको रुख, मजाले फुलिरहेको छ है। तर यो चाहिँ मौरीको लागि चाहिँ एकदमै खतरनाक चिज हो। मौरी चाहिँ ठहरै हुन्छ यसको फुलको रसले चाहिँ। ल हामी जानुपर्ने चाहिँ यता हो।
कहाँ हौ बिहाको भित्र पानी खाएको मात्रै।
र यसरी लगातार हतु हैरान भएर चाहिँ आधा बाटोसम्म चाहिँ आइपुगेको छ।
यो सिजनमै हो, 4 ट्रिप पुऱ्याउँथ्यौँ हो। बिहान 2 ट्रिप खाजा खाएर बिहान 2 ट्रिप हो, त्यहाँदेखि खाना खाइसकेर बिसाएर फेरि बेलुका 2 ट्रिप गोकबाट चाहिँ तल गाउँमा।
हाम्रो साथीहरूले पहिलाको अतीतका कथाहरू यहाँ सुनाउनु हुँदैछ।
होइन गर्थ्यौँ नि, हामीले पनि गरेको हो, अहिले बानी हराएछ।
ज्वाइँको पनि पहिला त सिकुडै थियो नि त जिउ है।
सिकुडै थियो नि हौ, पातले नै थियो नि।
सबै कुरा उयसमै हो, सानो उमेरमा चाहिँ राम्रो हुन्छ नि त जिउ।
अहिले 90 अस्तिको हप्ता त तौलेको मैले 90 नि हौ टकटकै।
त्यहीमा त्यसले हिँड्ने बानी भएर आयो नि त है,
हिँड्ने बानी हरायो नि, हिँड्नै पर्छ आफ्नै शरीरको लागि भए पनि क्या, यो चाहिँ गर्नैपर्छ यस्तो चाहिँ।
साह्रो पर्छ नि। बहुत साह्रो छ,
सक्दिनँ भनेर लत्ता छाड्नु हुँदैन, भोलि बिमार भेट्यो भने नमिठो खाना पाइन्छ हो।
खतम हुन्छ। अनि
अहिले दुःख गरेको चाहिँ पछि मिठो
अहिले पसिना पनि बगाउँदै गर्दा आफ्नै लाग्यो।
है हेर्दाखेरि चाहिँ
आमा शक्तिमान हेर्नुको लागि त बिहान रामायण दिन्थ्यो हो, त्यहाँबाट 8:30 9 बजीदेखिको रामायण दिन्थ्यो होला हौ। रामायण हेरेर हिँड्थ्यो, त्यहाँबाट एकछिनमा शक्तिमान, त्यहाँदेखि शक्तिमान सकेपछि पिक्चर फेरि
तर त्यति बेलाको त है के भन्छ मजाको थियो माहौलै है त्यति बेलाको समय क्या त, कस्तो मजा आउँथ्यो।
एक प्रकारको थियो नि हौ।
अब टिभी जहीँ तहीँ हुन्थेन एउटा घरमा।
एउटा घर दुइटा घरमा हुन्थ्यो, जुरुक्कै पस्यो हो।
हामीले हाम्रो पालोमा चाहिँ त्यो विक्रम बेताल पोट्टी बाबा भनेर थियो नि, पोट्टी बाबा भनेर।
हेरेको नि। हाम्रो टाइममा कार्टुनहरू कुन कुन हुन्थ्यो, त्यो डोनाल्ड डक भन्ने हुन्थ्यो, त्यो बल्लु भन्नेको हुन्थ्यो त्यो क्या, त्यहाँबाट
बल्लु पाइलट होइन त्यो।
पाइलट हुन्छ नि त्यो क्या, Tom and Jerry, Mickey Mouse,
हाम्रो पालामा त त्यस्तोहरू थिएन, सुपरम्यान।
एकदमै रमाइलो छन् थियो नि त्यो चाहिँ।
ब्याटम्यानको पिक्चर त ब्ल्याक एन्ड व्हाइटमा हेरेको।
अब शुक्रबार र शनिबार क्या अन्त पिक्चर हेर्नुलाई चाहिँ अब 9, 9:30, 10 बजिन्छ पनि अब पर्खिनु पऱ्यो।
अहिले त्यहाँदेखि भिडियो हलको जमाना थियो, पछि पछिदेखि चाहिँ हो
सबै हेराइ हुन्थ्यो नि त, लोकसभा के पो विधानसभा के भनिदिन्थ्यो नि त्यो पिक्चर आउनुभन्दा अगाडि चाहिँ
भिडियो हलबाट।
पहिला त्यो महाभारत आउनुभन्दा अगाडि चाहिँ सितार बजाएको दिन्थ्यो कि एक घन्टा।
पर्खिएको छ परेको।
ए अँ त्यो म्युजिक लागेको थियो है, नबोल कोही पनि नबोल भनेर है।
त्यो सितार बजाएको दिन्थ्यो नि पहिला एक घन्टा चाहिँ होइन, त्यो रामायण ए महाभारत स्टार्ट हुनुभन्दा अगाडि
बहुत रमाइलो छन् अनि।
हाम्रो त झन् त्यो मुमा मुमा भन्ने थियो कि अनि बोजू टिभीमै गएर
त्यो भयो। त्यहाँदेखि उयो एडभर्टाइज चाहिँ के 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 दिन्थ्यो त्यति बेला, गोद्रेज के के
त्यही हुन्थ्यो नि त्यसले।
र यस्तै छ कथाहरू चाहिँ है। तपाईँहरूले पनि यस्तै पहिला पहिलाको अनुभवहरू तपाईँहरूले पनि थाहा छ होला होइन, पहिला कस्तो थियो है। तपाईँहरूले पनि यहाँ कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ के कस्तो तपाईँहरूले पनि यस्तै अनुभव, जीवनको अनुभवहरू बटुल्नु भएको छ है।
त्यसरी हिँड्न हिँड्न लडेर
नाइन्टिजको जमाना चाहिँ एकदमै सबैको लागि बबालै थिएछ जस्तो लाग्छ है। अरूको पनि हेर्नु सक्नु, अरूको पनि कथाहरू सुनिन्छ। नाइन्टिजको जमानामा चाहिँ एकदम मजा आउँथ्यो भन्छ है। धेरै प्रकारको आफ्नो आफ्नो अनुभवहरू सुन्न पाइन्छ गाउँघरमा पनि। तपाईँहरूले पनि त्यस्तै अनुभवहरू बटुलेर सम्झेर एकदमै रमाइलो महसुस गर्नुहुन्छ होला भन्ने लाग्छ। उफ, चैत वैशाखको मौसम चाहिँ कतिको उराट विराट लाग्दो हुन्छ भन्ने चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले ब्याकग्राउन्डमा सुन्नुहुँदैछ नेउल कराएको हो कि रुएको हो, त्यो अहिलेसम्म सोचको विषयमै छ, यस्तै छ। र अहिले चाहिँ छौँ हामी अब मुहान पुग्नु पुग्नु आँट्यौँ, घनघोर जङ्गल बिचमा छौँ है अहिले चाहिँ हामी हो। र यहाँनिर चाहिँ पाइप अलिकति लिक भएर चाहिँ यहाँ झर्ना भइरहेको छ, मजाको शीतल वातावरण भइरहेको छ यहाँ चाहिँ, एकदमै दामी।
साह्रै एसीमा पसेको जत्तिको भयो नि त हौ, ओह्रालो क्यारो काम लाग्ने।
एसीको अनुभव भयो भन्नुहुँदैछ यहाँ। र यतिको भिरालो छ हामीहरू मुहान पुग्ने पुग्ने बेलामा चाहिँ। उफ, फाइनल्ली चाहिँ हामी अब आइपुगेको छौँ हाम्रो मुहानमा। र साथीहरू यहाँनिर साफसफाइ गर्नुहुँदैछ। पानी त तर घटेर एकदमै सानै छ, तरै पनि यो सबै बटुलेर लगेर चाहिँ लाँदा चाहिँ एकदम भरिपूर्ण नै हुन्छ भनौँ न।
यत्रो पानी पुग्यो भने त काफी छ नि।
काफी छ यत्रो पानीले त। म तपाईँहरूलाई पहिला पनि देखाइसकेको थिएँ मैले है। यो चाहिँ एकदमै जङ्गलको बिचमा छ यो त हाम्रो पानीको मुहान चाहिँ। जङ्गलमा अभर पर्दा चाहिँ तपाईँहरूले यसरी पनि पानी पिउन सक्नुहुन्छ, बहुत स्वाद आउँछ एक प्रकारको, यसमा चाहिँ फिलिङै अर्कै आउँछ, एकदम प्राकृतिक।
आहा, यसले त हिमालको पानी खाएको जस्तो भयो त।
लौ त ठिक अहिले मध्याह्न 12 बजेछ होइन। र अब हामी चाहिँ अलिअलि खाजाभुजा खाने भनेर यहाँनिर सरसल्लाह हुँदैछ साथीभाइहरूको। हामीले खाने जग्गा चाहिँ यही हो। यहाँनिर मजाको ढुङ्गा रहेछ होइन, मजाले बसेको ढुङ्गा रहेछ। यही माथि चाहिँ हामी आजको खाजाभुजा चाहिँ ग्रहण गर्छौँ।
ठाउँहरू पनि ठिक छ यहाँनिर है, पकाएर ठिकै छ।
जग्गा त दामी रहेछ है। यस्तो जङ्गलको होइन, जङ्गलमा र भोक लागिरहेको अवस्थामा चाहिँ होइन, केही कुरा पनि खान पाउँदा चाहिँ अब होइन त्यसको आनन्द, त्यसको अनुभव नै अर्कै प्रकारको हुन्छ क्या, एकदमै मजा आउँछ। र हाम्रो साथीभाइहरूले अब सुरु गरिरहेको छ है। र तपाईँहरूलाई म अलिअलि खाजाभुजा खाएको पनि भिडियो देखाउने छु।
भएछ नि अब विजय दाग बसेछ नि।
र यसरी साथीहरूले आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो मनपसन्द अनुसारै होइन खाजा लिएर आएको छ।
के गरेको हौ? बनाउन आँट्छ हौ।
ल यसरी हामीले अब चाहिँ खाना खान सुरु गऱ्यौँ। अब एकदमै स्वाद मानेर खानु हुँदैछ हाम्रो साथीहरूले।
म त त्यसो नभनी के त केस पो गरिदिन्छ म त।
यहाँ हाम्रो भाइ चाहिँ एकदमै लजावती छ है, लाजले भुतुक्कै भएको भन्नुहुन्छ होला तपाईँहरू, यस्तै हुन्छ यो लाजले भुतुक्कै भनेको चाहिँ यो। र आफ्नो ड्युटी पुरा गरेर खाजासाजा खाएर चाहिँ अब हामी घरतर्फ लागिरहेको छौँ है। अब तपाईँहरूलाई म परको पनि नजारा देखाउँछु है, कसरी के कसरी जोडेछ अघि लिएको फलामको पाइपलाई है। र अब चाहिँ हामी घर। र यहाँनिर सिनकौली अर्थात् दालचिनीको बोट चाहिँ यहाँनिर फेला पारेँ है। गरम मसलामा तपाईँहरूले युज गर्नुहुन्छ नि, यसको बोट चाहिँ यस्तो हुन्छ, सिनकौली दालचिनी पनि भनिन्छ है। र आजको हाम्रो कार्यक्रम चाहिँ धेर जस्तो सफल भए जस्तो छ है। पानी पनि यसरी हामीले मजाले मुहानबाट बनाएर ल्यायौँ र साथीहरूले पनि यहाँनिर मजाले फलामको पाइप यसरी ओह्रालो जोडेर लगेछ होइन। र यसरी रेडियोसँग यहाँनिर लगाएको छौँ। र यसरी चाहिँ हामी काम गर्नु खोज्नेको चाहिँ बारी नै छैन है।
बारी नै छैन, जे पनि हुन्छ नि अब।
अब चाहिँ के रोप्नु आँटेको छ तपाईँ यहाँनिर?
हजुर,
के हुन्छ अब चाहिँ सब्जीहरू?
सब्जीहरू अब अनि आलुहरू खन्दैछ खन्दैछ।
हजुर, आलु रोप्ने हो? ए खोज्ने टाइम भएको अब?
हजुर, अब आलु मटरको सकियो, अनि अब यो टमाटरहरू, लौका, काँक्रा, फर्सी हो त्यस्तै।
हजुर हजुर,
जहीँ पनि मान्छे अहिले अल्छी भएर गयो है सबै।
अनि गाईबस्तु पाल्नु अल्छी गर्छ, अनि गाईबस्तु पालेन भने उब्जनी कहाँबाट हुन्छ र? हुँदैन।
त्यही त।
मल चाहियो है मेन त।
मल चाहियो, घाँस त माथिदेखि बोक्नुपर्छ नि, त्यहाँबाट ल्याउँछु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदम अर्ग्यानिक लसुन, मकै र यो चाहिँ करेला है, लौका, काँक्रालाई चाहिँ यो लगाइएको रहेछ मचान मजाले। पहिला चाहिँ यहाँनिर एकदम धानको खेतीहरू पनि गरिन्थ्यो अरे भन्नुहुँदैछ यहाँ दिदीले, तर अहिले चाहिँ मान्छे पनि अल्छी पनि भयो, तर अन्त पानीको पनि अलिकति समस्याको कारणले चाहिँ यहाँनिर अहिले धानको खेती चाहिँ गर्नु छोड्नु भएको छ अरे। हेर्नुहोस् एकदम मजाको प्याज हेर्नुहोस् यहाँनिर कति मजाको रहेछ है। यस्तो छ है अप्पर रङदुको नजारा चाहिँ। बाख्रा चाहिँ यहाँनिर भरपुर मात्रामा छ है, दामी रहेछ है। लौतर्फ आज चाहिँ आजको कार्यक्रम सफल बनाएर चाहिँ हामी अब घरतर्फ लागिरहेका छौँ। र आजको भिडियोमा चाहिँ तपाईँहरूले देखिहाल्नुभयो है, आज चाहिँ हामी त्यही हो पाइप जोड्न आएको थियौँ र मोटामोटी आजको कार्यक्रम सफल नै भयो भनौँ होइन। र पानी पनि राम्रोसँगले जाँदैछ र हामी अब मोटामोटी कार्यक्रम सकेर चाहिँ घरतर्फ लागिरहेको छौँ है। र यस्तै हो, गाउँ बस्तीमा बसेपछि सामाजिक कार्यहरू पनि गर्नु नै पर्छ। अघि भने जस्तै कसै रहरले आउँछ, कसै करले आउँछ होइन। र यस्तो सामाजिक कार्यमा चाहिँ करले चाहिँ होइन, तर रहरले र एकदम आफ्नो कर्तव्य बुझेर गरेको चाहिँ राम्रो हो जस्तो लाग्छ होइन। र यति हो आजको भिडियो। र तपाईँहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला होइन। जो जो पनि अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब आउने भिडियोहरू राम्रो राम्रो छ है। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.